तपाईको उत्तर मेरो श्रृङ्खलाको 139औं भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा यहाँहरू समक्ष यहाँहरूले अघिल्लो भिडियो अर्थात् 138औं भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिँदैछु। यहाँहरूलाई म ढिलो नगरिकन मेरो कमेन्ट सेक्सनमा लग्न चाहन्छु। पहिलो कमेन्ट मैले लिएको छु यो योगेन्द्र भण्डारीजीको र उहाँले सोध्नुहुन्छ, सर म्युचुअल फन्डको लाभांश कसरी हेर्न सकिन्छ, एनआइसिएसएफ को के छ, म्याचुरिटीसम्म राख्दा कस्तो हुन्छ, हजुरको राय के छ भनेर सोध्नु भएको छ। यो अरू कम्पनीहरूको विवरण जसरी सर्च गरेको हो लगभग त्यसै गरी सर्च गर्ने हो। जस्तै यहाँ टपमा चाहिँ एनआइसिएसएफ भनेर सर्च गर्नुभयो भने त्यो भेटिन्छ हैन। अब यसको डिभिडेन्ड हिस्ट्रीहरू हेर्नु पर्यो अनि सेकेन्डरीमा अहिले चलिराखेको प्राइसहरू हेर्नु पर्यो भने चाहिँ यही हो हैन। यसले अहिलेसम्म घोषणा गरेको लाभांश भनेको आर्थिक वर्ष 80-81 को 14% नगद रहेको छ। अब तपाईँले अहिले चाहिँ कति दिन सक्ला यसको बारेमा अलि डिटेल इन्फर्मेसन हेर्ने हो भने चाहिँ तपाईँ जस्ट अल्फा स्क्रिनभित्र जानुहोला र म्युचुअल फन्ड पर्फर्मेन्सभित्र चाहिँ जानुहोला हैन। त्यहाँभित्र गइसकेपछि चाहिँ तपाईँले यो देख्नुहुनेछ है, सबै विवरण देख्नुहुनेछ, यो भित्रका सबै पाटाहरू यहाँहरूलाई देखिनेछ है। ल, अब अर्को कमेन्ट हेर्न चाहन्छु। अर्को कमेन्ट छ, सपोज 50% राइट आयो अनि मैले 100 किता भएकोले 50 भरेँ, अन्डर सब्स हुन्छ अनि फेरि अरू भर्न मिल्दैन, किन हो? मिल्छ भने कसरी मिल्छ? एनआइएलको धेरै पछिसम्म नि फिल भएन अनि धेरै भर्न पाउने 50 भन्दा यति त्यो अन्डर सब्स नै भयो भने के हुन्छ भनेर सोध्नु भएको छ। यदि कुनै राइट सेयर अन्डर सब्सक्राइब भयो भने पहिला सुरुमा त डेट एक्सटेन्ड गरिन्छ कि यो मितिसम्म लम्ब्याइएको छ भनेर। यदि त्यो लम्ब्याएको डेटमा पनि भएन भने चाहिँ त्यो राइट सेयर फेरि भर्ने मौका पाइँदैन, त्यो अक्सनमा हालेर लिलामीमा पठाउनु पर्ने हुन्छ है। यो राइट सेयरको अन्डर सब्सक्राइब भयो भने को रुल्स चाहिँ यही नै हो। अर्को वाच सर्टलीबाट कमेन्ट आएको छ, कुनै पनि आइपिओको प्रथम कारोबार प्री ओपन सेसनमा भइसकेपछि मात्रै त्यसको मूल्य तय हुन्छ। लो क्याप कम्पनीहरूको कुरा गर्ने हो भने सजिलै प्रति किता 1000 देखि 2000 सम्म पुग्छन् अनि कसैले बेच्न चाहँदैनन् र खरिद बिक्री नभइकन मूल्य बढ्ने कुरा पनि भएन। मेरो प्रश्न चाहिँ त्यति सस्तोमा कसले बेच्छ? अझ प्री ओपन सेसनमा त्यति एकदमै कम मूल्यमा बेच्छ चाहिँ कसले होला? ब्रोकरले आफै किन्ने र आफै बेच्ने गर्छन् पनि भनिन्छ, खासमा कुरा चाहिँ के हो भनेर सोध्नु भएको छ। स्पेसल प्री ओपन सेसनमा जस्तो सबभन्दा सुरुमा नेटवर्थको 3 गुणासम्म नेप्सेबाट कारोबार गर्ने अनुमति प्राप्त हुन्छ। यहाँसम्मको त तपाईँहरूले कुरा बुझिहाल्नु भएको छ होइन। त्यसपछि अब मिली सेकेन्डमा कारोबार हुन्छ, न्यूनतम अब कसैले बेच्दैनन् भन्ने कुरा पनि होइन। हेर्नु, यो सेयर बजार भने चाहिँ सब जस्तो सुकै मान्छे पनि चाहिने बजार हो कि 100को आइपिओ 4000 400 500 पुग्दा सेयर बजारमा भएका दसौँ लाख मान्छे मध्ये त्यो समयमा 4000 5000 चाहिँ कमजोर रिटर्न हो, यसको चाहिँ 2000 पुग्छ भनेर मात्रै मान्छे हुन्छन् भन्ने छैन। 400 500 पनि मलाई सन्तोषजनक हो भन्ने मान्छे पनि हुन्छन् होइन। त्यो बजारको ट्रेन्डले पनि निर्धारण गर्छ। अधिकांश आइपिओ नयाँ लगानीकर्तालाई परेको हुनाले सोही अनुसारको हिस्ट्री, सोही अनुसारको नेटवर्क अनुसारको सिमिलर कम्पनीहरूसँग कम्पिटिसन गर्ने त्यही अनुसारको ज्ञान पनि हुँदैन, पहिलो कुरो। अनि अर्को 405 जस्तो 10 किता परेको छ, 500 600 अथवा एउटा रेन्जमा कोही न कोही त होला नि त त्यो बेलामा 5,000 6,000 को खाँचो परेको मान्छे, सबै त लखपति करोडपति अरबपति त हुँदैन नि त बजारमा आइपिओ भर्दैमा, होइन? सो त्यस्तो मान्छेबाट पनि त्यो सेलिङ आएर मूल्य चेन्जेस हुन्छ। र अर्को तपाईँको डाउट पनि सत्य नै हो, किनभने ल अब अहिले जस्तो माइक्रो इन्सुरेन्सहरू अहिले आइरहेछ होइन, 2000 2500 घटी कसैलाई बेच्न मन छैन, सबैले होल्ड गर्यो भने त्यो प्राइस चेन्ज हुन एकदम टाइम लाग्छ, त्यो सत्य हो। अनि त्यस्तो अवस्थामा चाहिँ ठुलो होल्डिङ गरेर बसेका संस्थाका लगानीकर्ताहरूले 10-20 किता 10-20 किता सेलहरू गरेर पनि प्राइस बढाएर अनि उच्च मूल्यमा, किनकि बढ्न त दिनु पर्यो। योभन्दा अगाडि यस्तो चाहिँ समाज लघुवित्तको आइपिओमा भएको छ कि त्यो समाज लघुवित्त फेरि आइपिओ पर्यो, आइपिओ परेपछि तपाईँको कारोबारमा पनि आएन, त्यो मर्जरमा गयो। त्यसपछि मर्जर पनि खै के भएर रोक्का फुक्का भएपछि भएको, कसैले नबेचेर त्यो महिनौसम्म त्यो रोक्यो, त्यो तपाईँले चार्टमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा डेलिबरेटली नै अब त्यो प्राइसहरू चाहिँ म्याचिङ गराएर कारोबार गरेर मूल्य बढाउनु पर्ने स्थिति पनि देखिया छ है। अर्को कमेन्ट छ, टेक बियोनजीले भन्नुभएको छ, हामीले नेप्सेमा तत्काल कुन कम्पनी चाहिँ राख्या छ अथवा चल्ने तर्खर गरिराखेको छ कसरी थाहा पाउने? सबै कम्पनी हेर्दा त सध्य लाग्दैन होला, के भोल्युम हेरेर थाहा पाउन सकिन्छ भन्नुभएको छ। तपाईँको डाउट सही हो, तर म तपाईँलाई एउटा स्टेप बाई स्टेप प्रोसेस तपाईँलाई म देखाउन चाहन्छु। पहिला सुरुमा म तपाईँलाई नेप्से अल्फा, चुकुल होइन, फ्रिली अभाइलेबल जति पनि वेबसाइटहरू छ तिनै वेबसाइटको मद्दतले गर्न सकिने मात्रै सिकाउँछु। पहिला सुरुमा तपाईँले चलिराखेकै कम्पनीमा सर्ट टर्म ट्रेडिङ राम्रो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो र त्यसको लागि चाहिँ तपाईँले यही नेप्से अल्फाको होम पेजभित्र चाहिँ करेन्टली गेनिङ स्टक्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै ती स्टक्सहरू प्राय कस्ता हुन्छन् भन्दा तिनीहरूको बेटा राम्रो हुन्छ, जस्तो अपरेटरहरूले जसले चलाएको हुन्छ तिनीहरूको बेटा राम्रो हुन्छ। करेन्टली गेनिङ स्टक्सहरू चाहिँ अल्फा राम्रो हुन्छ। अनि अल्फा र बिटा राम्रो भएको कम्पनीहरूबाट चाहिँ तपाईँले त्यो छान्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ तिनीहरूको 200 दिनको एभरेजभन्दा माथि हुन्छ प्राइस प्राय, अनि 50 दिनको एभरेजभन्दा पनि प्राइस के हुन्छ त माथि हुन्छ। त्यहाँबाट पनि तपाईँले केही न केही पत्ता लगाउन सक्नुहुन्छ। सपोज अहिले तपाईँले ब्रेकआउटको तर्खरमा रहेको कम्पनी कुन होला भनेर हेर्नु पर्यो भने अब अहिले हाई बेटावाला स्टक्स नै राम्रो हुन्छ, जस्तै 1.4 भएको फाइनेन्स राम्रो हुन्छ, 1.32 भएको इन्भेस्टमेन्ट राम्रो हुन्छ होइन। अथवा तपाईँले यिनैबाट पनि तपाईँले 1 भन्दा एबोभ बेटा भएको कम्पनीहरू चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ छान्नु उपयुक्त हुन्छ। अब यतिले तपाईँलाई पुग्दैन भने तपाईँ डेली नेप्से समरीमा जानुहोला र त्यहाँबाट चाहिँ तपाईँले स्टकहरू पिक गर्नुहोला। जस्तै यहाँ रहेको जस्तै टप बेटा, हाई बेटावाला स्टक्स यिनीहरू चाहिँ सर्ट टर्म ट्रेडको लागि उपयुक्त हुन्छ। के यिनीहरू भोलि नै गएर किन्ने हो त? ल एनएफएस देखा पर्यो, के भोलि नै गएर एनएफएस किन्ने हो त? होइन। टेक्निकल चार्टमा यिनीहरूमा कुनै न कुनै एउटा बाई सिग्नल चाहिँ आएको हुनुपर्छ, बटम लागेर कम्तीमा एउटा रेसिस्टेन्स ब्रेक भएको हुनुपर्छ, तब मात्रै यिनीहरू चाहिँ बाइङको लागि योग्य हुन्छन्। जहिले पनि बाइङको लागि चाहिँ डाउन ट्रेन्ड पछि कमसेकम एउटा हायर हाई र एउटा हायर लो बनेको दृश्य तपाईँले देख्नुपर्छ। जस्तै एनएफएसको केसमा 845 को ब्रेक नभएसम्म तपाईँ यो सर्ट टर्म ट्रेडको लागि उपयुक्त छ भनेर भनिहाल्न मिल्दैन। अनि अर्को पनि उपाय छ, यदि तपाईँलाई सर्ट टर्म ट्रेडिङको गर्ने हिसाबले सोच्नुहुन्छ भने यसको पछिल्लो एक महिनामा यो ट्रेन्डिङमा चाहिँ आउनुपर्छ। त्यसको लागि पनि विभिन्न जस्तो भोल्युम फिल्टरहरू, विभिन्न सिग्नलहरू चाहिँ छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँले स्क्रिनर प्रयोग गर्न पनि सक्नुहुन्छ। जस्तै यसको लागि चाहिँ कुन ठिक हुन्छ त भन्दाखेरि फ्रीमा अभाइलेबल यो अल्फा स्क्रिनभित्रको चाहिँ स्टक स्क्रिनरमा जानुहोला र टेक्निकल स्क्रिनरमा जानुहोला। टेक्निकल स्क्रिनरबाट तपाईँले अहिले जस्तै एमएसिडीमा बाई सिग्नल भएको, यहाँ 200 दिनको एभरेज प्राइसभन्दा राम्रो भएको, 50 दिनको एभरेज प्राइसभन्दा राम्रो भएको होइन, अनि त्यसपछि ट्रेन्डिङमा रहेको स्टक 3 मन्थ्स बेटा पनि अब एकभन्दा एबोभ भएको होइन, यस्ता यस्ताबाट फिल्टर गर्नुभयो भने केही कम्पनी देखा पर्छन् जसमा तपाईँको सर्ट टर्म ट्रेड चाहिँ राम्रो हुन सक्छ है। टिकटकमा हुनुभएको जति पनि साथीहरू हुनुहुन्छ मेरो युट्युब र फेसबुकमा जानुहोला, त्यहाँ स्क्रिन सहित चाहिँ मेरो लाइभ सेसन चलिरहेछ है। अर्को कमेन्ट छ उद्धव श्रेष्ठजीको, आइपिओ निष्कासनको लागि तयारीमा भएको कम्पनीहरूको प्रमोटर सेयर भन्दै 3 इयर्समा लकिङ खुल्छ अनि पब्लिकमा कन्भर्ट हुन्छ अनि आइपिओ बेचेको जसरी नै त्यो प्रमोटर सेयरलाई आइपिओको रेटमा मै बेच्न मिल्छ भनेर मान्छेहरूले किनबेच गरिराखेको छ नि सर, त्यो के सत्य कुरा हो भन्नुभएको छ। अनि के त्यो पहिला नै किनेको प्रमोटर सेयर जति किनेको थियो त्यो सबै पब्लिकमा कन्भर्ट हुने हो र भन्नुभएको छ। यो पार्सियल्ली सत्य कुरा नै हो, किनकि hydro power, manufacture and processing होइन, यी सेक्टरबाट होटलहरूको चाहिँ के हुन्छ भन्दा लकिङ पिरियड 3 वर्ष हुन्छ र त्यसपछि पब्लिक सरह बेच्न मिल्छ है। अनि अर्को कुरा चाहिँ हामी ध्यान दिनुपर्ने कुरा, ती आइपिओमा जान मिल्ला नमिल्ला, आइपिओमा जान कम्तीमा 1-2 वर्ष त लाग्ला, त्यसको पनि 3 वर्ष त लकमा बस्नु पर्ला, मेरो क्यापिटल कम्तीमा 5 वर्ष जति चाहिँ मैले रिटर्न आउँदैन भनेर बुझ्नु होला होइन, किनकि एक्सपेक्टेसन चाहिँ फेरि इन्भेस्टरको अनि के अरे ट्रेडरको अनि लगानी गर्ने तरिकाले चाहिँ तपाईँलाई भोलि फ्रस्ट्रेसन आउन सक्छ। अनि कुनै पनि कम्पनीको प्रमोटर सेयर यदि 100 रुपियाँभन्दा ज्यादा कसैले तपाईँसँग मागिरहेछ भने त्यो स्क्याम हो, त्यो इलिगल हो, धितोपत्र बोर्ड हो, अनुमति बिना त्यस्तो गर्न पाइँदैन। सकेसम्म त्यस्तो स्क्यामहरूबाट चाहिँ बच्नु होला है। अनि तपाईँलाई कुनै प्रमोटर सेयरमा लगानी गर्दैछ भनेपछि प्रिमियम किन, प्रिमियम सकेसम्म नतिर्नु होला। प्रिमियमै तिर्न परे सेकेन्डरी मार्केटमै टेस्टेड कम्पनीहरूमा तिर्नु होला। आखिर प्रिमियम तिर्नुपर्छ भने त्यो राम्रो होइन है। सङ्गम जङजीले कमेन्टमा सोध्नु भएको छ, रबिन स्टक ट्रेडरबाट कमेन्ट आएको छ, सेक्टरको पर्टिकुलर स्टकमा कसको कति भोल्युम आएछ भनेर कहाँबाट हेर्ने हो सर भनेर सोध्नु भएको छ। यसको लागि चाहिँ तपाईँले रिलेटिभ जुन भोल्युम हुन्छ त्यो चेक गर्नुपर्ने हुन्छ। तपाईँ ट्रेडिङ सिग्नलभित्र चाहिँ यो नेप्से अल्फाको यो भोल्युम अलर्टमा जानुहोला र त्यसमा चाहिँ रिलेटिभ भोल्युम चेक गर्न सक्नुहुन्छ, फ्लोटेड टर्नओभर चाहिँ चेक गर्न सक्नुहुन्छ है। जस्तै अहिले कमर्सियल ब्याङ्कमा सबैभन्दा राम्रो फ्लोटेड सेयर कुनमा आइरहेछ भन्ने कुरा यदि हेर्न चाहनुहुन्छ भने जस्तै अहिले केबिएलमा फ्लोटेड सेयर ज्यादा आइरहेछ है। एक हप्तामा चाहिँ पछिल्लो एक हप्तामा चाहिँ फेरि यो केबिएलमा र पछिल्लो एक महिनामा पनि के अरे केबिएलमा आइरहेछ। अब फाइनेन्सको पनि तपाईँ यसै गरी हेर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा यही हेर्ने अर्को लजिकल तरिका भनेको चाहिँ रिलेटिभ भोल्युम हेर्ने हो है। जस्तै लार्ज क्यापको लार्ज क्यापमै ज्यादा भोल्युम आउँछ नि त, तर त्यसको भोल्युम र ट्रेडिङको रेसियोमा चाहिँ कुनमा ज्यादा छ त, त्यो पर्सेन्टेजको हिसाबले पनि हुन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँले यो रिलेटिभ भोल्युम चाहिँ चेक गर्नुपर्ने हुन्छ है। ल अर्को चाहिँ यो प्रेम सुवेदीजीले चाहिँ सर यो भिडियो अत्यन्तै उपयोगी छ तर अलि ढिला भयो, अलि छिटो छिटो समय मिलाएर आउनु पर्यो भन्नुभएको छ। यो तपाईँको यो सुझावलाई चाहिँ मैले धेरै सिरियसली लिएको छु, एकदम सकेसम्म सेड्युलमा भिडियो ल्याउने चाहिँ कोसिस गर्छु है त। धेरै धेरै धन्यवाद। नवराज पोखरेलजीले चाहिँ बिएचसिएल उठाउँदा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। एकचोटि बिएचसिएल को टेक्निकल चार्ट म हेरिदिन्छु यहाँहरूलाई।
ओके सर, बिएचसिएल भन्नुभएको छ। बिएचसिएल त कम्पनी लिस्टिङमा भएको देखिएन। बिएचएल भन्नुभएको हो कि त्यो सी बढेर आएको हो कि होइन, एकचोटि हजुरले चाहिँ कमेन्टमा के भन्न खोज्नु भएको हो एकचोटि त्यो चाहिँ हेर्नु गर्नु होला है। यदि बिएचएल भनेर सोध्नु भएको हो भने अहिले उठाउनलाई हतार गर्नुपर्ने टेक्निकल सिनारियो छैन, धैर्य गर्नुपर्ने देखिन्छ। ओके, अब नेपालमा कुनै पनि ब्रोकरले अल्गो ट्रेडिङको लागि एपिआई दिन्छ कि नै दिन्छ भने कसले दिन्छ भन्नुभएको छ। एपिआई नेप्सेबाट ओपन I, low close अनि भोल्युमको प्राप्त गर्ने हो होइन, बाँकी अरूको चाहिँ मलाई ठ्याक्कै ज्ञान भएन। यो बारेमा चाहिँ एकचोटि कुन कुन एपिआईमा के के डाटाहरू अभाइलेबल छ भन्ने कुरा चाहिँ नेप्सेमा ओपन I, low close अनि भोल्युम यसको र डाटा पाइने हो होइन। अनि ट्रेडिङ भ्यूको एपिआईमा चाहिँ अब विभिन्न त्यहाँ प्री सेटअप को त्यो टेक्निकल एनालिसिसको फिचरहरू पाइने होला। अब यसमा मलाई जानकारी भएको यति नै हो, योभन्दा बाहेकको लागि चाहिँ सम्बन्धित निकायमा फर्दर जानकारी लिनु होला। यो अल्गो ट्रेडिङको लागि अल्गो अब चुकुल.कमले अब अभ्यास गरिरहेछ क्यारे होइन, यसकै यो डाटा डिपार्टमेन्टमा पाइन्छ कि एपिआई भनेर एकचोटि सोध्नु न है। सकेसम्म यो ब्रोकरहरूले चाहिँ यो सोर्स कोडको नै प्रयोग गर्छ। सोर्स कोड भन्ने एउटा कम्पनी छ, त्यो सोर्स कोड भन्ने कम्पनीमा पनि एकचोटि यसको लागि चाहिँ सम्पर्क राख्नु होला ल। मेरो साइटबाट चाहिँ अल्पज्ञान मात्रै प्राप्त हुन्छ होइन, तर मैले जानकारी लिने ठाउँ बताइदिएको छु, त्यहाँ सम्पर्क गर्नु, तपाईँले अथेन्टिक र प्रभावकारी जानकारी प्राप्त गर्नुहुन्छ। एमआरएस ओके श्रीबाट कमेन्ट आएको छ, ब्रोकर एनालिसिस गर्दा कति डेजको होल्डिङ हेर्नुपर्छ, डे मन्थ इयरली केही डाटा फरक हुन्छ, अनि होल्डिङमा हेर्दा एभरेज बाई भन्दा एभरेज सेल प्राइस कम हुन्छ, यसको फन्डा के हो? 100मा किनेको कसैले 79मा त पक्कै बेच्दैनन् अन्टिल it is stop loss भन्नुभएको छ। अब धेरैलाई जानकारी नभएको विषय है। आज मैले मानौ कि 50 नम्बर ब्रोकरमाबाट मैले 50 नम्बरको ब्रोकरमा मेरो डिम्याट र टिएमएस लिङ्क छ। त्यो भनेको मैले त्यो डिम्याटलाई एक दिनभित्र अथवा फोनको भरमा 5-10 मिनटभित्र अर्को ब्रोकर अकाउन्टमा त्यसलाई अनलिङ्क गरेर लिङ्क गरेर मैले एउटा ब्रोकरबाट होल्ड गरेको अर्को ब्रोकरबाट सेल गर्न सक्छु के। अनि हामी चाहिँ 50 नम्बर ब्रोकरले होल्डिङ गरेको छ भनेर होल्ड गर्ने, उता बेचेको देखिँदैन, होल्डिङ डाउन देखिने, यो रोग चाहिँ देखिन्छ। त्यही भएर ब्रोकर होल्डिङको एनालिसिस नगर्नु म भन्दिनँ, केही न केही चार्ट प्याटर्नले देखाउने कुरा नदेखाउने कुरा त्यहाँ देखाउँछ। तर अहिले ब्रोकर होल्डिङकै आधारमा बाइङ सेटअप हेर्नु, सेलिङ सेटअप हेर्नु, स्टक चुज गर्नु चाहिँ म हानिकारकै देख्छु है। किनभने उनीहरूले प्राइसलाई धेरै तल पुर्याएर उनीहरूले चाहिँ त आफूले किनेको रेटभन्दा तल्लो लेभलमै प्रोफिट बुक गर्ने कला पनि ब्रोकरमै छ क्या। फेरि ए फलानु ब्रोकर त यतिमा फसेको, त्यसमा त म गरिहाल्छु नि भनेको भरले चाहिँ हामीले त्यो ट्रेड सेटअप गर्नु चाहिँ हुँदैन है। ल अब अर्को कमेन्ट छ मनोज कुँवरजीको, can you please make a list of mutual fund that gives amazing dividend भन्नुभएको छ। यसको लागि अब डिभिडेन्ड हिस्ट्री इच एन्ड एभ्रीको चेक गर्नुपर्ने हुन्छ र हजुरले जुन लिस्ट बनाउनु भएको छ यसको लागि छुट्टै भिडियोको रिक्वायर हुन्छ। पछिल्लो ट्रेडिङको हेर्ने हो भने चाहिँ अब एभरेजमा भन्छु, मैले यो एउटा बुकको सिरिज बनाएको थिएँ नि मैले, the intelligent इन्भेस्टरको बुक सिरिज, त्यसको चाहिँ एउटा च्याप्टरमा रियल इस्टेट भर्सेस फलानु भर्सेस फलानुवाला छ कि, र त्यो बनाउने क्रममा मैले हेर्दाखेरि 15%को चाहिँ एभरेज रिटर्न छ। तपाईँलाई म एउटा कमन टेक्निक पनि दिन्छु यहाँ कि त्यो कसरी पहिचान गर्ने भन्ने कुरा। अहिलेलाई चाहिँ अल्फा स्क्रिनभित्र म्युचुअल फन्ड पर्फर्मेन्समा जानुहोला र त्यसमा चाहिँ डिस्ट्रिब्युटेबल डिभिडेन्ड भन्ने छ नि, अब दिएको हेरेर पनि काम छैन, अब चाहिँ कुनले राम्रो दिनेवाला छ भनेर हेर्न पनि सक्नुहुन्छ। अहिले म तपाईँलाई भनिदिन्छु, हिमालय 80-20 भन्ने म्युचुअल फन्डको 18% चाहिँ लाभांश क्षमता छ। अनि सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 भन्ने म्युचुअल फन्ड, जसलाई सर्टकटमा SIGS3 भनेर बुझिन्छ, 17%को लाभांश क्षमता छ। अनि प्रभु स्मार्ट फन्ड, शुभलक्ष्मी कोष, यी पनि डबल डिजिटमै लाभांश क्षमता भएका कम्पनी हुन् है। जस्तो कि SLK, C30MF, SIGS2, CMF2, LUK, PSF, NMB 50 यिनीहरू पनि राम्रा हुन्। अब तपाईँले यी डिस्काउन्टेड रेटमा छ कि छैनन् तपाईँले यो न्याप ट्याबबाट हेर्नु पर्यो। यी डिस्काउन्टमा पनि छन् र लाभांश क्षमतामा पनि छन् भने त्यो बेस्ट बाइङ हुन्छ है। अनि अर्को कुरा, म्युचुअल फन्ड किन्ने सही समय यही हो। अब साउन भएपछि त भट्टाभट लाभांश दिन थालिहाल्छन् नि तिनीहरूले, हैन। अर्जुन अधिकारीजीले कमेन्ट गरेर सोध्नु भएको छ, सर माइक्रो फाइनेन्स बढ्न पनि यो बढ्दा पनि जेबिएलबी भन्ने स्टक बढ्दैन, कारण के हुन सक्छ? यसको हल्का फन्डामेन्टल र टेक्निकल एनालिसिस गरिदिनु भन्नुभएको छ। कस्तो हो भन्दाखेरि अब यो एकदम बुल मार्केटमा आएको आइपिओ आएको कम्पनी हो र यसले त्यो बेलामा झन्डै 70%को बोनस सेयर पनि जारी गरेको थियो। सायद त्यही paid up capital over supply भएको कारणले गर्दाखेरि चाहिँ यो घटेको हुनसक्छ मेरो विचारमा है। अनि अर्को आइपिओ बुल मार्केटमा आएको आइपिओहरूले जब टु मच पेडअप दिन्छन् उनीहरूले आफ्नो फन्डामेन्टललाई त्यही लेभलमा सस्टेन गर्दैनन्। यसको डिभिडेन्ड पनि कमजोर भएको छ, इपिएस पनि जो आइपिओ आएको बेलामा 70-80 को डिभिडेन्ड थियो नि हो, त्यो बेलामा त्यस्तो पनि अब हामीले खासै एक्सपेक्ट नगर्दा हुन्छ के यसमा हो। त्यही भएर चाहिँ अलिकति हामीले सोचे जस्तो परिणामहरू चाहिँ आएको छैन जस्तो चाहिँ मलाई लाग्छ है। किशोर थापाजीले चाहिँ एचआइडिसिएलले कुन कुन कम्पनीमा इन्भेस्ट गरेको छ होला सर, अनि कसरी हेर्ने त्यो पनि सिकाइदिनु होला भन्नुभएको छ। अब अहिले गुगल एआईको जमानामा त गाह्रो छैन, तपाईँ एचआइडिसिएल एनुअल रिपोर्ट भनेर सर्च गर्नु, बस यसको लिस्ट आउँछ एचआइडिसिएलको अफिसियल वेबसाइटभित्र। आर्थिक वर्ष 80-81 को एनुअल रिपोर्ट खोज्नु होला र यसले कुन कुन कम्पनीमा लगानी गरेको छ, कुन कुन कम्पनीलाई ऋणको रूपमा दिएको छ, कुन कुन कम्पनीलाई सेयर धनी सेयरको रूपमा यसले लगानी गरेको छ, सबै कुराहरू चाहिँ यही रिपोर्टभित्र चाहिँ देखिन्छ। तपाईँले विषय सूचीमा पनि यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ होइन, हेर्नु होला है। म तपाईँलाई अहिले ठ्याक्कै देखाउन खोज्दा चाहिँ अलिकति केही पेज तल गएपछि त्यो देखिहाल्छ है। यो यी कम्पनीहरूमा जस्तै यो के हो, यो लिस्ट हेर्नु त, यहाँबाट हालसम्म ऋण लगानी प्रतिबद्धता भएका आयोजना, अनि योभन्दा तल सेयर लगानी प्रतिबद्धता भएका आयोजना हो, आयोजनाहरूको लिस्ट चाहिँ यही छ। ल हेर्नुहोस्, यिनै हुन्। यसरी हेर्ने हो है। अब फुर्सदले हेर्नु होला। तपाईँको सजिलोको लागि तपाईँको कमेन्टमा चाहिँ म तपाईँलाई यो नै पेस्ट गरिदिन्छु, लिङ्क नै पेस्ट गरिदिन्छु। ल ल यति भएपछि तपाईँले फुर्सदले पढ्ने हुनुभयो है। अब भुवनजीले चाहिँ रिदीको बारेमा एनालिसिस माग्नु भएको छ। अब रिदीको के कस्तो रहेको छ अहिले, अब त्यो म हेर्छु होइन। रिदीको अहिलेको चार्ट चाहिँ अलिकति ट्रेन्डलेस चार्ट जस्तो देखिन्छ होइन, क्लियर कट ट्रेन्ड देखिँदैन। बजारमा बढेर घट्न थालेको छ, त्यो पनि रेसिस्टेन्स भन्दा मुनि।
अब अहिले जुन बढिराखेको छ त्यसले हायर लो बनायो भने छुट्टै कुरा, यदि तपाईँको किन्ने प्लान गर्नुभएको हो भने 293 को ब्रेकआउट नभइकन नकिन्नु। 257लाई रिटेस्ट सफल गरेको छ, त्यो चाहिँ राम्रो कुरा हो। अब अहिलेसम्म एकदमै महत्त्वपूर्ण रेसिस्टेन्सलाई ब्रेक गरेको हुनाले मेरो साइडबाट किन्ने नै ज्यादा सिफारिस रहन्छ। तर 290देखि 300को ब्रेकआउट पछि किन्नु चाहिँ सर्ट टर्मको लागि अझै सेफ हुन्छ है। विशाल खनालजीले चाहिँ उहाँले आफ्नो एउटा स्ट्राटेजी सेयर गर्नुभएको छ। Nowadays, my strategy is I set a profit target of 10 to 20% on stock. Once target achieved, I use to sell shares equal to my initial capital, keeping only the profit. This way, even if the market declines, then there is no loss, only profit remains. After selling, I plan to reinvest the proceeds into other stocks, reviewing your quarterly report analysis videos. Okay. I would appreciate your feedback on my strategy भन्नुभएको छ। And thank you so much for your regular coaching and guidance भन्नुभएको छ। विशालजीलाई धेरै धेरै धन्यवाद। पहिला सुरुमा चाहिँ यो तपाईँको यो स्ट्राटेजीलाई नर्मल्ली यो धेरै पपुलरै स्ट्राटेजी हो। ठ्याक्कै यसको पर्टिकुलर नेम चाहिँ तपाईँको क्यापिटल प्रोटेक्सन स्ट्राटेजी हो होइन। क्यापिटल जोगाउनु भयो अनि लसलाई मात्रै दाउमा राख्नुभयो, यो ठिकै हो। यो स्ट्राटेजीको हिसाबले चाहिँ मेरो समर्थन छ। अनि अर्को कुरा चाहिँ तपाईँले जो बेचिसकेपछि, जस्तो तपाईँलाई म एक दुईवटा इक्जाम्पल दिन्छु ल, तपाईँले यो स्ट्राटेजीमा एउटा स्ट्राटेजी थप्नु न, जस्तै म एउटा युपिसिएलको एनालिसिस गर्छु अहिलेलाई। जस्तो युपिसिएलमा आज let the winner run भन्ने स्ट्राटेजी थप्नु के। अब बढ्दो बजारमा बढिराखेको स्टकलाई किन तपाईँ टेन्सन लिनुहुन्छ कि, बढ्न दिनु न। 10-20 होइन, तपाईँको 20-30 पनि आउन सक्छ नि। Trend is friend until it's bend, यो कुरालाई पनि तपाईँको स्ट्राटेजीमा मर्ज गरिदिनु एकदम बेस्ट स्ट्राटेजी हुन्छ है। आइसिएफसी हेरिदिनु एकपल्ट भनेर कमेन्ट गर्नुभएको छ। आइसिएफसी एकचोटि म हेरिदिन्छु, यसको टेक्निकल चार्टमा के रहेछ। आइसिएफसी लोवर लो लोवर हाईको भएको स्टक्सहरूमा खासै हामीले अहिले बाइङतिर एटेन्सन दिनुभन्दा सेलिङतिर एटेन्सन दिनु ठिक हुन्छ। अब सेलिङ पनि धेरै नै तल झरिसकेको छ, त्यही भएर के सेल गर्नु भन्ने पर्सपेक्टिभ भए अर्कै कुरा होइन, नत्र भने चाहिँ बेरिस बजारमा बेरिसमा भएको स्टक्सहरू चाहिँ लोवर लो लोवर हाई भन्दा हामीले बाइङतिर ध्यान दिनु हुँदैन है। प्रतिमा सेनजीले कमेन्ट गर्नुभएको छ, एचएलआईको बोनस कसरी पाउन सकिन्छ अनि ट्याक्सको बारेमा नि भनिदिनु न, how to pay भन्नुभएको छ। यो धेरै साथीहरूले चाहिँ यो एचएलआईको मलाई सोधिराख्नुहुन्छ होइन। अब त्यसको सेयर रजिस्ट्रारको कार्यालयमै सम्पर्क राख्ने हो है। हामीले पनि जबसम्म प्रभु क्यापिटलले यो बारेमा हामीलाई ल यसरी तिर्ने यो तिर्ने भनेर जानकारी दिँदैन तबसम्म हामीले तिर्न पनि सक्दैनौँ होइन। त्यही भएर मेरो सुझाव यहाँहरूलाई भोलि मार्केट ओपन हुनासाथ फर्स्ट आवरमै यसको यो प्रभु क्यापिटलको सम्पर्क नम्बरमा तपाईँले फोन गर्नुहोला है। किनभने अब यहाँ जबसम्म तपाईँले यो के अरे आफ्नो रिपोर्टहरू पाउनुहुन्न नि, जस्तो यो बोनस ट्याक्सको लिस्टमा चाहिँ एचएलआई भन्ने कम्पनीको लिस्ट पाउनुहुन्न नि, तबसम्म मिल्दैन कि। त्यसको लागि त यसले यति तिर्नुपर्छ भन्नु पर्यो कि त तिर्नु पर्दैन भने डिम्याटमा हालिदिनु पर्यो है। कन्ट्याक्ट नम्बर चाहिँ 01 41 69 100 है। यो कन्ट्याक्ट नम्बरमा चाहिँ एकचोटि कन्ट्याक्ट गर्नु होला है। अब योभन्दा बाहेक मसँग पनि सोल्युसन भएन। अर्को कमेन्ट छ राजेश्वर गुप्ताजीको, अहिलेको अवस्थामा युएनएचपिएलको अवस्था हेरिदिनु भन्नुभएको छ। एकचोटि युएनएचपिएलको अवस्था भन्नुभएको छ। युएनएचपिएलको अवस्था हायर हाई हायर लोमै छ, तर टप चाहिँ सफ्ट हुँदैछ है।
बजारको अप ट्रेन्डमा चाहिँ केही अलिकति ठाडोपन रोकिया छ अनि सिलिङतिर ज्यादा जुन प्राइस जान्छ नि त्यो चाहिँ रोकिया छ। यसको अर्थ चाहिँ हामीले अहिले जति प्रोफिट भएको छ हरेक गिरावटमा अहिलेलाई चाहिँ यो ट्रेन्ड लाइन छ नि, यो बटमहरू लागेको थियो नि, एकचोटि चाहिँ तपाईँको 215मा, अर्कोचोटि चाहिँ 250मा, अर्कोचोटि चाहिँ 306मा होइन, हो त्यसलाई ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ डिसिजन लिनु उपयुक्त हुन्छ। अहिले पनि सर्ट टर्मलाई एउटा रेसिस्टेन्समा टच गरेर बजार झरेको छ, सर्ट टर्मको लागि केही सेलिङ चाहिँ बेनिफिसियल हुन सक्ला है। एसएसपिसीलाई सेल गर्ने कि के गर्ने भनेर सोध्नु भएको छ अर्को एकजना मित्रले। एकचोटि एसएसपिसीको चार्ट हेरिदिन्छु। मेरो साइडबाट चाहिँ अहिले तत्काललाई बजार रिटेस्ट गर्न चाहिँ यो लेभल छ नि 522सम्मको गिरावट हुन सक्छ होइन। बजार बढेर माथि जाँदा यम आकार पनि बन्न सक्ला, तसर्थ सेलिङ नै एउटा फेभरेबल एक्सन हुन सक्छ है। अहिले लङ टर्म होल्डको लागि कुन स्टक किन्दा हुन्छ सर, 60-70 के सम्मको बजेटमा भन्नुभएको छ। तपाईँ इन्सुरेन्स र कमर्सियल ब्याङ्कमा जानु तपाईँलाई उपयुक्त हुन्छ है। ल, अर्को मिलन पुन्जीले कमेन्ट गर्नुभएको छ, नबिल, इबिएल र एससिबीमा कुन चाहिँ better stock for long term भन्नुभएको छ। यी तिनटामा मेरो तर्फबाट प्राइस एक्सन पनि हेर्ने हो भने चाहिँ नबिल ठिक होला है। ल, अब अर्को कमेन्ट छ, आइपिओ बेच्ने सही समय कहिले होला भनेर सोध्नु भएको छ। आइपिओ बेच्ने सही समय भनेकै त्यो आइपिओको ओपनिङको सर्किट र्याली पछिको रेड क्यान्डल हो, हायर प्राइस रिजेक्टवाला रेड क्यान्डल हो जहाँ ज्यादा भोल्युम आएको छ। मैले फर इक्जाम्पल अहिले एनएमआइसीको त यहाँहरूलाई इक्जाम्पल दिएको छु है। ल, अब सन्तोषजीले अर्को कमेन्ट गरेर सोध्नु भएको छ, सन्तोष राणा मगरजीको कमेन्ट छ, जिबिएलले गएको वर्ष 10% डिभिडेन्ड दियो, आगामी वर्षहरूमा यसले डिभिडेन्ड दिन सक्ने फन्डामेन्टल पर्सपेक्टिभबाट के छ भनेर सोध्नु भएको छ। हाइड्रोलाई अब दशा लागेन भने डिभिडेन्ड सुरु भइसकेपछि त्यो वर्षौँसम्म चाहिँ लाभांश दिने ग्यारेन्टी लगभग हुन्छ। दशा भने के, भूकम्पले लगिदिन्छ कहिले कहिले के होइन, यस्तो के, अनि ट्रान्सफर्मर त्यो मेसिनरीहरू बिग्रियो भन्नेको केसमा भन्दा बाहेक अहिले इपिएस 23 इपिएस भएको कम्पनीबाट तपाईँले टेन्सन लिनु पर्दैन। यदि सञ्चालक समिति लगानीकर्ताप्रति उत्तरदायी छ भने लाभांश आउने प्रशस्त ठाउँ छ है। युएलबिएसएल बाई पोइन्ट कता छ भनेर सोध्नु भएको छ। एकचोटि युएलबिएसएल को बारेमा म हेरिदिन्छु। बाई पोइन्ट अहिलेलाई लोवर लो लोवर हाईमा बाईको रिस्क लिनु त्यति ठिक हुँदैन भन्ने चाहिँ मेरो बुझाइ छ है। हरिशरण नेउपानेजीले चाहिँ मैले अहिलेसम्म प्रमोटर सेयरमा लगानी गरेको छैन, एकजना नजिकै आफन्तले सुप्रिम हेल्थ केयर भन्ने कम्पनीको प्रमोटर 170मा हालौँ भन्दै हुनुहुन्छ, यो मूल्यमा प्रमोटर किन्दा हुन्छ कि हुँदैन भन्नुभएको छ। मैले त प्रमोटरको बारेमा अघि नै भनिसकेँ, ज्यादातर प्रमोटर सेयर रिस्क सेयरिङको दृष्टिकोणबाट आउँछ, त्यो राम्रो कुरा होइन कि है। र यी 100 रुपियाँभन्दा बढी त हाल्ने नै होइन, प्रमोटरै किन्नु छ भने किन प्रिमियममा तिर्ने होइन त। एचडिएलको लङ टर्म के होला भन्नुभएको छ। मैले एचडिएलमा अहिले टेक्निकल चार्ट हेर्दाखेरि चाहिँ मैले लङ टर्मकै लागि चाहिँ राम्रो देखाएको छु होइन, सर्ट टर्ममा बरु केही रिस्क होला, किनकि तपाईँको लङ टर्म एचडिएलको ठ्याक्कै त्यो डाइभर्जेन्स पछि एकदमै फर्स्ट क्लास सेटअप बनाएको छ कि मन्थली सेटअप। तपाईँ चाहे इन्डिकेटर हेर्नुहोस् चाहे प्राइस एक्सन हेर्नुहोस् होइन, यसको आगामी बुलसम्म यदि किन्ने धैर्यता राख्नुहुन्छ भने धेरै राम्रो चाहिँ सेटअपमा छ। यो किन्ने लगभग लगभग अन्तिम अन्तिम अवसर पनि होला जस्तो लाग्छ अहिलेको गिरावटहरू है। अनि बजारले 1180 देखि 1200 को रेन्जलाई चाहिँ राम्रै ट्रस्ट गरिरहेछ है। अब आइएचएल को बारेमा भनिदिनु न भनेर अर्को एकजना साथीले सोध्नु भएको छ। आइएचएल को चाहिँ म एनालिसिस हेर्छु, यसलाई दिल्लीमा झार्छु। आइएचएल लोवर लो लोवर हाईमा छ, तसर्थ बाइङ अनसेफ, सेलिङ चाहिँ केही सर्ट टर्मको लागि सेफ हुन्छ है। मोदी इनर्जीलाई एकचोटि हेरिदिनुहोस् न, 360 को डब्लुएसिसी छ, राइट सेयर खाँदा नाफा होला कि नहोला भनेर S60000 बाट कमेन्ट छ। 360 को डब्लुएसिसी मोदी इनर्जी होइन। अब राइटकै लागि होल्ड गर्नु त म भन्दिनँ, टेक्निकल चार्टमा बाइस र सेल मध्ये के छ हेर्छु। जतिले बढेको छ नि त्यतिले नै घटेको छ नि त अपट्रेन्डमा केही डिस्टर्बेन्स छ है। If I were युको भाषामा भन्नुपर्दा यस्तो अवस्थामा चाहिँ होल्डिङ त्यति ठिक चाहिँ होइन राइट खानको लागि। युपिसिएलको बारेमा अघि नै भने मैले, उदाहरण पनि दिएँ कि बढ्दो बजारलाई बढुन्जेल बढ्न दिनु पर्यो। अनि युपिसिएल अहिले चाहिँ आज चाहिँ एकदम नेगेटिभ क्यान्डल छ। यस्तो अवस्थामा चाहिँ बरु ठिकै छ त, प्रफिट बुक पनि not bad, भोलि म बजार बढ्यो भने फेरि अर्को ट्रेन्ड समातौँला भन्ने हिसाबले चाहिँ आज चाहिँ तिनवटा क्यान्डललाई इन्गल्फ गर्ने गरी नेगेटिभ क्यान्डल बनाएको छ। अहिले चाहिँ प्रफिट बुक गर्नुहुन्छ भने म नेगेटिभ मान्दिनँ, तथापि लोवर लो लोवर हाई बन्नुन्जेल त्यति धेरै आत्तिनु पनि पर्दैन है। सर हिजो सेल गरियो आज बढ्यो, के गर्दा ठिक होला भनेर कमेन्ट गर्नुभएको छ। हुन त 7 दिन अगाडिको कमेन्ट हो होइन। अब बढ्ने घट्ने भइरहेको छ। साइडवेजको बजारमा स्पष्ट ब्रेकआउट नभइकन तपाईँ डेली वृद्धि र डेली गिरावटलाई आधार मानेर खासै ट्रेड चाहिँ गर्न सक्नुहुन्न है। ल आजको लागि सबै मैले कमेन्ट सकाएँ। आशा छ कि यो भिडियो सिरिजले यहाँहरूलाई निर्णय लिन केही सहज भइराखेको छ भन्ने आशा छ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद। अनि तपाईँहरू पनि यदि कमेन्टमा मेरो राय चाहनुहुन्छ भने यो 139औं भिडियो हो, यसमा कमेन्ट गर्नु, 140औं भिडियो लिएर आउने नै छु। हस् त, धन्यवाद।